मृगौला स्वस्थ राख्न थाहा पाउनुपर्ने 7 महत्त्वपूर्ण कुरा। सबैभन्दा पहिले मृगौलाको काम के हो त? हाम्रो शरीरमा दुईवटा मृगौला हुन्छन्। तिनले शरीरमा हुने विभिन्न प्रक्रिया हुँदा निस्कने विकारहरूलाई रगतबाट छानेर बाहिर फाल्छन्। मृगौलाको एउटा प्रमुख काम पिसाब बनाउनु पनि हो। मृगौलाले नै शरीरमा तरल पदार्थ र लवणको मात्राको सन्तुलन कायम गराउँछन्। शरीरलाई चाहिने अनेक थरी तत्त्वको मात्रा व्यवस्थापन गर्छन्। हड्डीलाई स्वस्थ राख्ने हर्मोनहरू पनि मृगौलामै बन्छन्। तर रक्तचाप बढ्दा मृगौलाका रक्त नलीमा दबाव पर्न गई यी काम राम्ररी हुन पाउँदैनन्। मृगौलामा कसरी समस्या देखिन थाल्छ त? मृगौलामा प्राय मधुमेह, उच्च रक्तचापका कारण समस्या देखिन्छ। 40 वर्ष कटेपछि यस्तो समस्या बढी देखिएको छ। केही मानिसमा वंशानुगत कारणले मधुमेह हुन्छ। तिनले आफ्नो खानपानमा विशेष ध्यान दिनुपर्छ। तौल धेरै हुँदा यसको जोखिम उच्च हुने गर्छ। सामान्य रूपमा भन्दा धेरै गुलियो र चिल्लो भएको खानेकुरामा नियन्त्रण राख्नु नै यसबाट बच्ने तरिका हो। एकै खाले आहार नभई शरीरलाई चाहिने सबै खाले तत्त्वहरू समेटिने सन्तुलित भोजन गर्नुपर्छ। अब कम उमेरका मानिसमा पनि मृगौला सम्बन्धी समस्या किन हुन्छ त, त्यसको जानकारी लिउँ। मृगौलाको समस्या सबै उमेर समूहका व्यक्तिमा हुन सक्छ, तर त्यसको कारण फरक हुन सक्छ। बालबालिकालाई पिसाब नलीमा अवरोध सिर्जना भएर विभिन्न खाले संक्रमण बल्झिएर घाँटी खराब भई बारम्बार टन्सिलको समस्या भएर मृगौलाको समस्या देखिएको पाइन्छ। पिसाबमा अत्यधिक प्रोटिन चुहिने समस्या देखियो भने पनि यस्तो जोखिम बढ्छ। अब महिलामा फरक कारण के त? महिलाहरूमा पाइलोनेफ्राइटिस भनिने मृगौला सुन्निने समस्याले पछिसम्म नराम्रो असर पारेको पाइएको छ। अध्ययनहरूका अनुसार शरीरको प्रतिरक्षा प्रणालीसँग सम्बन्धित यो रोग मङ्गोल वर्ण भएका र थारू समुदायका महिलामा केही बढी देखिएको छ, तर अन्य महिलामा पनि यस्तो समस्या देखिने गरेको छ। समस्या भए यस्ता सङ्केतहरू अथवा लक्षणहरू देखिने गर्छन्। केही लक्षणहरूले समस्या भएको सङ्केत गर्छन्, जस्तै पिसाबमा फिज आइरहनु वा पिसाब धमिलो हुनु वा गाढा रातो रङको आइरहनु, छिनछिनमा पिसाब लाग्ने, पिसाब फेर्न राति उठिरहनु पर्ने, पिसाब फेरिसक्दा समेत निख्रे जस्तो नलाग्ने भएमा सतर्क हुनुपर्छ। कहिलेकाहीँ धेरै कोखा दुख्नु, बिहान उठ्दा आँखाको डिल सुन्निनु, दिउँसै खुट्टाको गोली गाँठा सुन्निन थाल्नु पनि मृगौलामा गडबडी भइरहेको सङ्केत हो। सुत्दा अग्लो सिरानी चाहिने वा थोरै हिँडे पनि स्यास्या हुने वा यत्तिकै थाके जस्तो लाग्ने लक्षण देखियो भने पनि परीक्षण गराइहाल्नुपर्छ। कस्तो परीक्षण गर्ने त? मृगौलाको समस्या भएको शङ्का भए रक्तचाप, शरीरमा चिनीको मात्रा र पिसाबको परीक्षण गरिन्छ र तदनुसार प्रारम्भिक उपचार सुरु हुन्छ। यसो गर्न समय र खर्च दुवै धेरै लाग्दैन। तिनमा समस्या देखियो भने मात्र मृगौलाले कति काम गरेको छ भनेर जाँच्न थालिन्छ। मृगौलाले काम गर्न छोडेपछि उपचार जटिल र महँगो हुन्छ। त्यसैले सुरुमै केही चनाखो हुँदा भविष्यमा हुन सक्ने समस्या टार्न सकिन्छ। अब लागौँ मृगौला फेर्ने अवस्था। मृगौलाले काम गर्न छोड्यो भने शरीर सुन्निने, पिसाब रोकिएर वाक वाक आउने जस्ता समस्याहरू देखा पर्छन्। तर मधुमेह, रक्तचाप, पाइलोनेफ्राइटिस जस्ता रोगले भने बिस्तारै असर पारिराखेका हुन्छन्। मानिसको दैनिकीमा निकै अप्ठ्यारो पार्ने लक्षण चाहिँ देखिँदैन, तर बेलैमा विचार नपुर्याए ठूलो समस्या आइसकेपछि अस्पताल जाँदा धेरै ढिलो भइसक्छ। मृगौलाले काम गर्न छाड्दा शरीरका अन्य अङ्गलाई पनि असर पार्ने जोखिम उच्च हुन्छ। यस्तो अवस्थामा डायलासिस वा मृगौला प्रत्यारोपण गरेर बिरामीलाई जोगाउनु पर्ने हुन्छ। त्यसैले 30 वर्ष नागेपछि सबैले कम्तीमा एकपटक मृगौलाको स्वास्थ्य परीक्षण गर्न आवश्यक छ। साथै सकेसम्म मृगौलाको 6-6 महिनामा परीक्षण गर्नुपर्छ।
आजका लागि जानकारी यति नै। आजको जानकारी तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सहयोग गर्नुहोला। धन्यवाद।